तिमीहरूले हिँडेको हात लाएर पाइँदैन। अब हात लाएर तिमीहरू तँ भुटान देखाएर तैँले उयो गरेको होइन मलाई
तपाईँले बोल्नु के बोलेको?
होइन, यसले तिमीहरू उचालिरहेछ नि त यसले। होइन, अब म यहाँ भाइहरू आएको रहेछ, मसँग 16-17 वर्ष नबोलेको यिनीहरू, यिनीहरूले टर्चर गरेर म हिँडेको, गाउँकोले नि गर्दाखेरि हिँडेको। त्यो म हिँडेको, अब म हिँडेको 17-18 वर्ष तैँले नबोलेको, अस्ति मेरो भाइ पनि नबोलेको, हिजो अस्तिसम्म बोलेको मसँग यति समय एउटा दिदी हो भनेर तैँले गरेछिस्। म हिँडेको, जे गर्नु छ लानु पर्यो भने दुवैजना लैजाऊ, गोली ठोकिदिन्छ भने ठोक्दै। अब म फर्केर जान्न घर, मैले छोडेर हिँडेको, मैले एक्लै पैसा बिराएको छुइनँ। तर कामीलाई तैँले घोडा चढाइ भनेर अब मैले यस्तो छुइनँ हौ म अहिलेसम्म भनेर मैले त्यतिसम्म विश्वास गरेर विदेशमा नि मैले फोन गरेँ। गर्दाखेरि गाउँको मान्छेको टर्चर त्यतिकै। अनि मेरो छोरालाई सोद्धा पनि थाहा हुन्छ, छोरालाई लगेर त्यो तोयाले कि कसले गरेर त्यो बाहुनले गरेर पोल सुनाइदियो। सुनाउँदाखेरि म तँलाई के के भन भन्दा यसो यसो भन्दै थियो, मान्छे राख्नुपर्छ भनेर भने, राख फेरि मेरो गल्ती छ भने मैले त्यही भने। मलाई दुई वचन सोध्न सक्थ्यो।
आउनु दिदी, बस्नु। ल ल बस्नु बस्नु दाइ, तपाईँ पनि बस्नु होइन।
बस्नु दाइ त्यहाँ। हो दर्शकवृन्द, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने चाहिँ श्रीमानले दुःख गरेर पैसा श्रीमती र छोराछोरीलाई पठाइरहे र पालिरहेको थियो। राम्रो सम्बन्ध रहँदा रहँदै पनि श्रीमतीले श्रीमान नभएको मौका छोपेर छिमेकी केटालाई बोलाएर पटक पटक किचनमा रङ्गे छोराछोरीले नै स्वयं भेटिसकेपछि यी कुरा आमालाई सम्झाउने कोसिस गरे। आमालाई सम्झाउँदाखेरि पनि छोराछोरीले भनेको कुरा आमाले सुन्नाइ गरेन। सुन्नाइ नगरिसकेपछि समाजमा यी कुराहरू एक दिन दुई दिन हुँदै बाहिरियो। बाहिरिसकेपछि गन्ध फैलियो। गन्ध फैलिसकेपछि यतिखेर ती छिमेकी केटा र श्रीमती यतिखेर फरार रहेको थियो। फरार रहेको निवेदन पेश गरेको 24 घन्टा बित्न नबित्दै यतिखेर रङ्गे हात पक्राउ परेको छ। रङ्गे हात पनि यसरी पर्यो कि यसरी पर्यो कि भित्र लाउने बस्ता र भित्र लाउने कपडा समेत लाउन नपाई यतिखेर क्रापझाप पक्राउ परेको छ। क्रापझाप पक्राउ गरेर सोधपुछ गर्दाखेरि हो हामीले बिहे गरेकै हो, हामी भागेकै हो, हामी उक्त घरमा हामी फर्केर जाँदैनौँ र हामी दुईजनाले काम बिगारिसक्यौँ, अब आइन्दादेखि हामी त्यो घरमा फर्केर जाँदैनौँ, जे छ कसो हुन्छ हामी दुईजना नै गरी खान्छौँ भनेर स्वीकार गरिसकेको छ। हो दर्शकवृन्द, हामीले यो भिडियो निर्माण गरिन्जेलसम्म हामीले प्रत्यक्ष र हामीले भिडियो हालिसकेको लगभग 6 घन्टा बित्न नपाए यहाँनिर छ भनेर हाम्रो गोप्य सूचना अनुसार हामीले सही ठाउँमा गएर पक्राउ गरेको थियौँ र पक्राउ गरेर सोधपुछ गर्दाखेरि आफ्नो गल्ती सहजै स्वीकार गरिसकेको छ। यानि कि आफ्नो श्रीमान हुँदाहुँदै त्यो पनि साइनोले जेठाजु पर्ने रहेछ। जेठाजु पर्नेलाई घरमा बोलाई बोलाई रङ्गे गर्ने श्रीमती फरार रहेको थियो। फरार रहेको आज 4 दिन 5 दिन बितिसकेको छ। पाँचौँ दिनमा गोप्य सूचनाको आधारमा आज पक्रन सफल भएको हो। उक्त जोडीलाई पकडेपछि हामीले सोधपुछ गरेको कुरा जस्ता गोस्तै तपाईँहरूमाझ राखेका छौँ।
यो ढोकामा
हुन्छ हुन्छ। ए बुवा,
तपाईँ इमानदारले गरिदिनु न,
ए ढोका खोल्छ बुवा, बुवा हुन्छ भित्र, भित्र बुवा हुन्छ, बुवा हुनु बुवा। ए बुवा, बुवा त्यो दिदी को दिदी हो? को हो त त्यो?
त्यस्तो होइन, अब ऊ हामी आएको।
लु यता उठाउनु दिदीलाई। अब सेलिब्रेसन नआउने हो सुन चाहिँ। दिदी
पक्रिनु पक्रिनु, ए छोडिदिनु न, पक्रिदिनु सिधै लाउनु हर्कट लाउनु त।
लु उठ्नुहोस् त।
उठ्नुहुन्छ किन त्यसो गरिहाल्नु होइन,
दाइ त तपाईँ लुगा लाउनु त।
उठिहाल्नुहुन्छ। यो ससुराली आएको हो नि त, यो ससुराली आएको हो।
ए तपाईँ कुरा नगर्नु के राजु, के छोड्नु यहाँ अब सिस्टमले प्रक्रिया हुन्छ के होइन सर?
तपाईँ चुप्प लाउनु
हो एकदम, तपाईँ एकछिन चुप लागेर बस्नु।
अब लुगा लाउनु भएको छ, लु उठ्नु लु।
तपाईँ नबोल्नु ल, चुपचाप बस्नु। यहाँ सरहरूले गरिहाल्नुहुन्छ नि।
यहाँ लुगा अब लुगा लगाएर भिडियो गर्नु भएन नि सर, लुगा लगाउनु लाउँथ्यौँ लुगा त अब।
लुगा चाहिँ लाउनु न, लुगा लाउनु।
अनि त्यही त लुगा लाउनु पर्यो लुगा त के।
यहाँ छोरी आउनुभएको छ लिनुको लागि, होइन छोरी?
हजुर।
यहाँ आमालाई लिनु आएको हो नि, होइन?
त्यो मम्मी हो।
हजुर।
मम्मी हो नि, आमालाई लिनु आएको।
यता पनि आउनुभएको छ।
छोरा पनि आएको होला नि।
छोरा आएको छ।
यता तपाईँ को हो?
तपाईँ हो, तपाईँ के नाम हो?
ए बुहारी, बुहारी हो, भाइ बुहारी। हेर्नु त छोरीहरू आएको छ।
भतिज बुहारी।
अनि आमामा
तपाईँ को हो?
अब होइन शङ्कामा उयो गरेँ, त्यही गरेर म हिँडेँ होइन।
कति मायाले आएको छ नि।
लु भयो
ल यहाँ आउनु,
ए हल्साब
अनि यो छोरीले गर्दा नि के भन्यो भने बाबु
भयो, नबोल्नु दिदी। है हल्साब, ए हल्साब हो, उता आउनु।
मेरो आमा।
तपाईँ के छ भन्नु? लुगा लाउनु, लुगा के छ? लुगा लाउनु जाऊ जाऊ।
लुगा लाउनु न, अलि तातो लुगा लाउनु।
होइन लाउँदा भइहाल्छ नि, गर्दा हुन्छ होइन।
हेर्नुहुन्छ मम्मीलाई? हेर्नु सक्नुहुन्न?
म बोल्छु, बोल्नेलाई अब सबै म पनि बोल्न सक्छु।
एकछिनपछि हेर्नु न मम्मीलाई ल।
अब यिनीहरू पनि अब मिडियामा लगाएको रहेछ अघि देखेको, यो केही भएन, गर्दा हुन्छ, म पनि बोल्न सक्छु। उनीहरूको मात्रै गल्तीले हुँदैन होइन, मेरो पनि कुरा छ। अनि हिँडेको हो
बाहिर निस्केर कुरा गर्ने, बाहिर निस्केर।
म, हिँडेको हो, नहिँडेको होइन।
भयो भयो, तपाईँ घर कहाँ हजुर?
अब हिँडेको म टचरले नै हिँडेको, गाउँकोले पनि हिँडेको हो, म हिँडेकै हो, नहिँडेको होइन, म टचरले गर्दा हिँडेको होइन। अब म यहाँ भाइहरू आएको रहेछ, मसँग 16-17 वर्ष नबोलेको यिनीहरू, यिनीहरूले टचर गरेर म हिँडेको, गाउँकोले गर्दाखेरि हिँडेको। अब त्यो भन्ने मान्छेहरू पनि त आएको होला नि त, तिनीहरूले मेरो घर व्यवहार बिगार्ने मान्छे त आएको होला नि त।
भयो। ए दाइ, तपाईँ घर कहाँ हो?
मेरो घर सर केराबारी वार्ड नम्बर 9 घर हो।
नौ।
हजुर।
अहिले अब गर्न आएको होला नि, गर्दा हुन्छ।
भयो भयो, पख्नु दिदी, यतै नबोल्नु तपाईँ, यहाँ नबोल्नु पहिले यहाँ। तपाईँ बाबुको नाम के हो?
मेरो नाम बुवाको नाम कर्णबहादुर विश्वकर्मा।
खोइ
कर्णबहादुर विश्वकर्मा।
तपाईँ कति वर्ष? कति वर्ष?
म अहिले 38 सालै कति हुन्छ, 42 भयो, 42 43।
हातकडी लाउनु
तपाईँ नबोल्नु दिदी, तपाईँ के नाम हो तपाईँको?
उनीहरूको गल्ती, लाज सरम लाग्दैन।
गोविन्द विक, गोविन्द विक, गोविन्द विक।
म हिँडेकै हो छोरो,
दिदी तपाईँ, ए दिदी तपाईँ नबोल्नु है, तपाईँ मुख प्यापा नगर्नु मुख, तपाईँ भन्दै म फेरि तपाईँलाई त्यो धेरै बोल्ने काम नगर्नु है। गोविन्द विक। कति फोन नम्बर? 98
नै 97 97 014
14
आमालाई लगेर जाने घर है।
75 नै 74
14
6
6
9 3।
9।
बुवाले के भन्दै हुनुहुन्छ? फोन गर्दै हुनुहुन्छ कि?
तपाईँको बस्नु त कहाँ हो तपाईँ?
बाहिर हिँडेको
तपाईँ बस्नु न बाहिर, किन तपाईँ आएको तपाईँ?
होइन नि, बोल्ने कुरो त बोल्नु पर्यो नि।
तपाईँ एक शब्द बोल्नु भयो मैले भनिसकेँ अघि पनि भनिसकेँ मैले।
बेसी हो कि मम्मीलाई?
भनेपछि तपाईँको नबोल्नु दिदी, तपाईँ
लिएर होइन, म जान्न, अब म जान्न, बेजत भइसकेको मान्छे म जान्न।
सुन्नु न दिदी।
मिडिया लगाएको छौ, मलाई दुई वचन सोध्न पर्छ। त्यो मेलादेखि मैले हिँड्नु पर्ने थिएन, तिमीहरूले बाबुलाई फोन सुनाएर तिमीहरूले गाउँको मान्छेसँग।
ए पख्नु दिदी हौ, नबोल्नु तपाईँ दिदी,
म हिँडेको, अब हिँडेको, जे गर्ने कुरो छ गर। मिडिया लगाइहालेछ, मिडियाको छेउमा नि बोल्छु, प्रशासन ल्याऊ, म बोल्छु। म हिँडेको, राजु खुसीले हिँडेको। अब
यहाँ बोल्नु, मसँग बोलिदिएको भनेको तपाईँ के कति तपाईँ
के कुरा गर्छौ तिमीहरू? तिमीहरूले गर्दाखेरि म हिँड्नु परेको हो। न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो
लागेर भन्नु त्यो त पुलिसहरू थियो कि
ए यहाँ भन्नु पऱ्यो
बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपालाई पोल सुनाएर तिमीहरूलाई मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा म हिँडेको। अब म हिँडेको 17-18 वर्ष
कति
बोलेको।
तैँले नबोलेको, मेरो भाइ पनि नबोलेको, हिजो अस्तिसम्म बोलेको मसँग यति समय एउटा दिदी हो भनेर तैँले गरेछिस्।
ए भइसक्यो तपाईँ कति ल कति कुरा आम्मामामा।
म हिँडेको, जे गर्नु छ लानु पर्यो भने दुवैजना लैजाऊ, गोली ठोकिदिन्छ भने ठोक्दै। अब म फर्केर जान्न घर, मैले छोडेर हिँडेको, मैले एक्लै पैसा बिराएको छुइनँ।
ए तपाईँ कति तपाईँ घर भन्नु, कति भन्नु त, कति तपाईँ घर कहाँ हो?
उही हो मेरो।
कहाँ
गर्नुपर्ने के छ
को
ओइ हातमा हाल्ने तिमीहरूले हिँडेको हात लाएर पाइँदैन।
भन्।
अब हात लाएर तिमीहरू त भुटान देखाएर तैँले उयो गरेको होइन मलाई
हातमा लाउनु ल।
तपाईँ नबोल्नु के बोलेको?
फेरि सरले बुझ्दा बुझ नि
होइन। यसले चाहिँ मेरो उचालिरहेछ नि त यसले।
के बोलेको, के बोलेको हौ?
तिमीले त यहाँ सरले भनेको कुरो चाहिँ भन नि तिमीले
उही हो मेरो नि, उही हो, नौै हो,
कहाँ कुन हो, कुन हो?
उसको पनि केराबारी वार्ड नम्बर 9 भन्न नि हो।
केराबारी नौै हो। यहाँ ल्याउने एउटा मेरो भाइ हो,
केराबारी 9 बस्ने। तपाईँ बुढाको नाम के हो?
गणेश हो, भट्टराई हो।
गणेश के?
पहिलादेखि नै म पीडित भएको, त्यसलाई टर्चर दिएर म हिँडेको मान्छे हो। अब मैले त मोबाइल मेरो फुटिगयो, म अब 39 साले मान्छे हो, 1.5 वर्ष बढाएको छु नागरिकतामा।
भयो भयो। तपाईँ कति वर्ष पुग्नुभयो? भयो। तपाईँको के नाम हो?
मेरो दिपा भट्टराई हो, भुजेल लेखिदिएको रहेछ यहाँ चाहिँ। अहिले उयो गरेर त फुटानी देखाएर मलाई उयो गरेर हात लाउने तिमीहरू मार्छौ भने दुवैजनालाई मार।
कति नम्बर हो?
नौै नौ नै हो।
9 नै हो सर।
कति फोन नम्बर?
फोन नम्बर उसको त छैन।
मेरो फोन छैन, ऊ छोरीलाई दिएको छ सिम उनीहरूले खोसेर लगेछ। अहिले फुटानी देखाएर अब म गएको मान्छे जोसुकै अहिले पनि मैले बोल्न त तयार थिएँ, म जानै तयार थिएँ, मैले बोल्छु।
यहाँ सुन्नु, सुन्नु त बाहिर पहिले म तपाईँ नबोल बाहिर, त्यो आफ्नो मान्छे बाहिर आउँछ तपाईँ बस्नु। सुन्नु सर, सुन्नु, अब तपाईँले नि उसलाई निकालेको तपाईँले के सोध्नु छ भने तपाईँले आफ्नो सोध्नुहोस् होइन। तपाईँको कुन छ नि
अहिले बोलाएर मलाई 16-17 वर्ष नबोलिकन त आफ्नो बुद्धि अनुसार अहिले मेरो घर व्यवहार त बिगारेर अहिले मैले फुत्त निक्लेर हिँड्नु परेको हो। तर म हिँडेको इज्जत फर्किँदैन मेरो। मिडिया लगायो तिमीहरूले, म हिँडेकै मान्छे हो, अब हिँडेको मान्छे हो म।
होइन, एकछिन एकछिन।
अब म फर्किन्न, किन म गाउँ थुकेर फुकिने मान्छे होइन। मैले यत्रो छोराछोरी हिँडेर म रातो खुसीले गएको। अब किन गाउँको कुरा सुन्ने र अरूको कुरा सुन्ने, मलाई मेरो दुईटा छोराछोरीले मलाई
होइन, अब यस्तो नि, अब कानुनी हिसाबले कानुनी हिसाबमा कुरा गरेर अगाडि बढ्नु न।
दाइ आउनु, दिदी आउनु, दाइ आउनु। तपाईँको के के सामान छ यहाँ?
छ बिहा गरौँ छ
के के सामान छ? लु बोक्नु न, ब्याग सामान बोक्नु।
लु बोक्नु, ल बोक्नु, ल
जाने हो, नजाने होइन।
तपाईँ सोच त
यिनीहरूलाई जहाँ लान्छन् म त्यहीँ जाने हो। मार्नु पर्छ भने दुवैजनालाई मार्नु पर्छ।
नबोल्नु, कसले बोलेको?
यिनीहरूले यतिसम्म गर्नु मलाई क्षमतै थिएन।
बोलेको ए नबोल्नु त, नबोल्नु भनेको।
यिनीहरूले मलाई गर्नु पर्थ्यो। मेला जाँदाखेरि यस्तो गई बापा, यस्तो हिँडी,
यो कति नबोल्नु भन्छ, म किन बोलेको त हो?
ल आउनु दिदी, यहाँ आउनु त।
कस्तो मान्छे हौ
मलाई दुई वचन सोध्न सक्थ्यो।
आउनु दिदी, बस्नु। ल
भाइ। त्यो बुवाको नाम के भएको छ?
ल बस्नु बस्नु दाइ, तपाईँ पनि बस्नु होइन।
बुवाको नाम
बस्नु दाइ त्यहाँ।
के बुवाको नाम?
लु अब नमस्ते, म चाहिँ
भाइ के रहेछ त्यो बुवाको नाम?
हजुर
मिडियाबाट हो होइन।
यो यहाँ कहिले आएको है?
अँ सुनेको,
तपाईँहरू बादमा रहेछ।
सुनेर त हजुरको न्युजहरू मैले नै हेरेको थिएँ, पहिल्यै हेर्दै गरेर आएको थिएँ होइन।
हजुर,
लु को भयो? को भयो?
भन्नु न,
त्यही त, तब अब तपाईँहरू जे हुनु होइन, भोलि प्रहरी प्रशासनमा पनि छलफल हुन्छ।
हजुरहरू आउनुभयो त्यस्तो भएको।
उहाँहरू पनि सिकाउँदैछ उहाँ।
होइन, सिकाउने त्यो छोडिदिनु न, उता ध्यान नदिनु हो।
यो त 17-18 वर्ष नबोलेको मान्छे यिनीहरूले गर्दाखेरि हो नि त यो कुरो त होइन नि।
सुन्नु न, उता ध्यान नदिनु हो। अब
मलाई पनि त उयो भएछ, बोल्नु न तपाईँहरू मिडिया ल्याउनु भयो, बोल्नु होइन। म एकपल्ट गएको, अब गएको म इज्जत फर्किँदैन। म जे हुनु इज्जत फ्याँकेँ मैले। म गएको, अब गएको मलाई अब होइन, मैले त्यसको चारण खाएको छैन। ऋण व्यवहारमा उनीहरूको तिर्दिएको छ। छोरीलाई पैसा पठाउँथ्यो, मैले एकचोटि गरेर निकालेर छोरीलाई गरेर उनीहरू निकालेँ, मैले एक रुपियाँ पनि खाएको छैन।
हजुर
म लिएर हिँड्ने भए त म पैसा लिएर हिँड्नै हाल्थेँ नि घरदेखि। मलाई 1000 रुपियाँ पैसा दिएको थियो छोरीले। ऊ मेला जाँदाखेरि कान्छी छोरी गएको थियो, मेरो बुहारी गएको थियो। जाँदाखेरि अरू आए, आउँदाखेरि के भन्थे नि, तँ त्यही गोविन्दसँग छस्। अनि बुढोले नि के भने, तैँले कामीलाई घोडा चढाइस् होइन भनेर भने। यस्तो कुरो छैन, ऊ दाजुसँग नि बात भएको थियो। हुँदाखेरि यस्तो कुरो नगर, घर बनाउनु लगाइस्, ग्वाली बनाउनु लगाइस्, 2000 पैसा दिए, 3000 दिएँ भन्ने ठाउँमा मैले 2000 मात्रै पैसा दिएँ है, भएको कुरा गर्नुपर्छ, 2000 पैसा दिएँ।
ठिक छ, यो कुरो चाहिँ हामी अफिसियल तरिकाले रेकर्ड गर्छौँ तपाईँको, यो प्रमाणको रूपमा हो होइन।
अनि होइन गर्दा हुन्छ, मैले त नभएको कुरो गरेको छैन।
हामीले पनि प्रमाणको रूपमा उठाउनुपर्छ, किनभने तपाईँहरूलाई फौजी कार्य भइरहेछ।
अनि मैले के भने मेरो छोरीले के टर्चर दियो भने, गाउँकोले के भने गाउँकोले अरूले फोन गरिदिएछन्, त्यो पनि मलाई थाहा भएन। अब अरूको नाम पनि लिएका छन् लिन त, अब यहाँ के भन्नु होइन। अब भन्नै परेछ भने म भन्छु पनि, मेरो छोरालाई उचाल्ने मान्छे पनि त्यहीँ छन्। तर म यो घरदेखि बाध्यता भएर मैले हिँड्नु पर्ने थिएन।
म बोल्दै गर्नु ल, म सामान रेडी।
गर्दा हुन्छ, मैले त्यस्तो गल्तीमा उयो गरेको थिएन होइन, पहिला मेरो गल्ती थिएन। अब अहिले चाहिँ म हिँड्नले मेरो गल्ती भयो, म हिँडेँ, मेरो त्यही गरेर इज्जत सकियो पनि, सकिँदाखेरि यसै इज्जत जाने उस्तै जाने भनेर मैले हिँडेको हो। अस्ति मचिनदेखि हिँडेको हो म।
खास गरी चाहिँ तपाईँहरूको के कुरामा चाहिँ विवाद भएर यसरी तपाईँ घर छोडिनु पर्ने?
यसरी कुरा के भने दाजुलाई काम लगाएको थिएँ मैले, म भन्छु दाजु,
के हो सर, मैले बोल्नु पाउँछु नि होइन?
पालो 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 बोल्नु न, पालो पालो।
म भन्छु होइन, अरूले कुरा बनाऊँ साँचेर सक्ने धर्मेल बोलाएर मर्छु म, मेरो 3टा छोराछोरी हो होइन, अहिलेसम्म उनीहरूको शिरमा हात लाएर बोल्न सक्छु म। के भने उसले हाम्रो यस नानीको बाउले के भन्यो भने भन्दाखेरि काम गर्ने मान्छे अब छोरा मान्छे छैन नि त, नहुँदा त अब छोरो पनि टेर्दैन, पढ्ने मान्छे। मैले भने काम यसरी यसरी लगाऊँ भन्दाखेरि लगा न त, पैसा पनि दे त्यो दाजुलाई, टिन चेप्न पनि लगाइँ है, यो दाजुलाई लगाएको।
कार्यक्रम सकिहाल्छ नि त।
अनि बोल्दैमा हाँस्दैमा यो कानुन त गर्ने होइन नि त। अब मैले गल्ती गरेको थिइनँ नि त त्यतिखेर त। अनि अस्ति म के बार गएको हो, त्यहाँदेखि म हिँडेको हो, अरू कुरो केही भन्दिनँ म।
तपाईँहरूले गल्ती नगरिकन कसरी निस्केर हिँड्नुभयो घर तपाईँले घरबाट?
मलाई के भनेको थियो नि, मलाई मछिन्द्रे मेलामा जाँदाखेरि तँ त्यही गोविन्दसँग छस्, जाँदाखेरि के गरेको रन्डी जान्छस् भने जा भनेर फोन आयो है। फोन आयो, फोन आउँदाखेरि मैले भने म छुइनँ उनीहरूसँग, मेरो बुहारी पनि गएको छ, बुहारी हामी यहाँ दोकानमा छौँ भनेर मैले यो कुरा पनि गरेको हो। तर मलाई अहिले नचाहिँदोको त्यो आरोप लाएर मैले पैसा एक रुपियाँ पनि लिएर गएको छैन। त्यो उनीहरूले भन्न सक्छन् होला
र तपाईँले अनि कागले कान लगो भनेर आफ्नो कान थाम्नुपर्छ कि तपाईँ कागकै पछ्याउनुपर्छ त्यहाँनिर?
होइन। मैले हदैले मैले काको भन्दा पनि त्यतिखेर मैले चाहिँ होइन, मैले शक्ति त गरेर गाउँको छ नि, मलाई घरमा पुलिस पनि बोलाएका थिए, मेरो छोराछोरीले भने ए तिमीहरूले यस्तो कुरा गर्छौ, भनेर हलदार साहेब आउनुभएको थियो बलुवाकै। मैले भने गाउँको कुरा सुन्ने होइन है, भोलि गएर घर बिग्रिन्छ भनेर मैले त्यसो भने मम्मीले बियर खानु थाल्नु भएछ भनेर। अनि नानीहरूले के भनौँ मम्मी बिहानै उठेर मम्मी तपाईँ चुरोट त खानुहुन्छ, पहिलादेखि नै खैनी नि खानुहुन्छ, यो नखानु अब चुरोटहरू चुरोट त खानुहुन्छ, बियर चाहिँ खान छोड्नु है कसम मम्मी भनेर यिनीहरूले कसम पनि खुवाएँ। खानु छोडेको थिएँ मैले। उतादेखि टर्चर छ कामीलाई तैँले घोडा चढाइस् भनेर। अब मैले यस्तो छुइनँ हौ म अहिलेसम्म भनेर मैले त्यतिसम्म विश्वास गरेर विदेशमा नि मैले फोन गरेँ। गर्दाखेरि गाउँको मान्छेको टर्चर त्यतिकै। अनि मेरो छोरालाई सोद्धा पनि थाहा हुन्छ, छोरालाई लगेर त्यो तोयाले कि कसले गरेर त्यो बाहुनले गरेर पोल सुनाइदियो। सुनाउँदाखेरि म तँलाई के के भन भन्दा यसो यसो भन्दै थियो, मान्छे राख्नुपर्छ भनेर भने। राख फेरि मेरो गल्ती छ भने मैले त्यही भने। अनि त्यही भनेर चाहिँ म अस्ति त्यो मचिन्द्रे मेलादेखि चाहिँ अब यस्तै इज्जत जाने भनेर किन इज्जत फर्केर आउँदैन भनेर म हिँडेको। अब चाहिँ हिँडेको म
अनि तपाईँले गल्ती नगरिकन त यसरी हिँड्नु नहुन्थ्यो होला।
होइन, मैले यो टर्चर पनि भयो, समाजको पनि टर्चर भयो कि त्यो टर्चर नखाने मान्छे हो म चाहिँ।
समाजमा त तपाईँ लडेर गरी खान सक्नुहुन्छ।
अर्काले भनी बिजाओस् भनेर नहिँडेको मान्छे हो। 14 वर्षदेखि उमेरमा मैले गरी खाएको थिएँ छेत्रीसँग। 14 वर्षको उता विदेशदेखि टर्चर आयो। अनि यो भाइले के भन्यो, तैँले त्यसलाई कति पैसा दिनु छ, के गर्नु छ भनेर भन्यो। मैले भने पैसा दिनु छ। अनि आउनु पनि छोडेको थिएँ दाजु, अब नआउनु नि भनेर आउनु पनि छोडेको थिएँ दाजुले। त्यतिकै बिना शर्मा आरोप लाउँछ नि त, लु दाजु जे हुन्छ हुन्छ भनेर म हिँडेको। त्यति हो मेरो कुरो।
अनि त्यो आरोप लाउँदैमा सानो सानो कुरामै तपाईँले
होइन नि, सानो कुरामा नि मलाई पनि अलिकति डर लाग्छ नि त।
दाइलाई म एउटा कुरो भन्छु, कस्तो भने हाम्रो चाहिँ उसको खेतमा मैले लसुन र आलु रोपेको छु होइन।
तपाईँ यता आउनु त।
रोपेको छ
अब त्यहाँनिर जाँदाखेरि अब उसले म गएँ भने अब म जाँदाखेरि चाहिँ अब आफूले लगाएको तुलफुलको त माया हुन्छ नि त होइन त।
तपाईँ यता आउनु न हौ। म जानु अगाडि।
हो हो।
अहिले अब ढुसीको दबाई हान्नुपर्ने हुन्छ, लसुन गोड्नु पर्ने हुन्छ, हरेक हुन्छ नि त। अनि त्यो गरेर गर्दाखेरि चाहिँ त त्योसँग लागेर त हिँडिस् गरिस् होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर भन्ने गर्ने। अनि अब उसले मलाई भनेर दाजु मेरो त्यो घरको भैँसको गोठ बनाइदिए, मेरो यसो घरको त्यो नालीको ड्रेनहरू नाली ड्रेनहरू बनाइदिनु गरिदिनु, अहिले मसँग पैसा छैन, तँलाई म अलिक दिन पछाडि म मेरो सेलेरी आएपछि म तनखा पैसा पठाइदिन्छु गर्छु भनेर भन्यो।
हो, त्यो पनि बनाएको छ, बनाएको छ, बनाएको छ, बाख्राहरू पनि बनाएको हो।
ठिकै छ भनेर मैले गरिदिएँ। त्यो गर्दाखेरि अब
हल्ला नगर्नु भन्नु न, हल्ला नगर्नु भन्नु।
किन हल्ला गर्नु भएको?
हल्ला नगर्नु भन्नु न, हल्ला नगर्नु भन्नु न। हल्ला नगरिदिनु है बाहिर।